छ चुरा, नचिनेको मान्छेसँग गरौँ के कुरा। शिरमा मेरो सिरै फुल, हातमा छ चुरा, नचिनेको मान्छेसँग गरौँ के कुरा। ए माया पर्नु पर्यो पिर, दोधारैमा परे म त यो मन छैन थिर, दोधारैमा परे म त यो मन छैन थिर।
नमस्कार, म सुनिता। प्रत्येक हप्ता झैँ आज पनि फरक कलाकारका गीत र सङ्गीत लिएर हामी सुर साधना कार्यक्रममा उपस्थित भएका छौँ। दर्शकवृन्द, आज हामीसँग एकजना पुराना कलाकार हुनुहुन्छ। उहाँ सङ्गीत पनि गर्नुहुन्छ र उहाँले 30 वर्ष अगाडिदेखि यस क्षेत्रमा काम गर्दै आउनुभएको छ, यस क्षेत्रमा धेरै योगदान पुर्याउँदै आउनुभएको छ। तर बीचमा उहाँले आफ्नो व्यवसायको कारणले गर्दाखेरि केही समय साङ्गीतिक यात्रा बीचमा छाड्नुभयो र अहिले फेरि निरन्तरता अगाडि बढाइरहनु भएको छ। उही वरिष्ठ पुराना गायक सङ्गीतकार राजन राई यति बेला हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी पनि गर्नेछौँ र अब म उहाँलाई स्वागत गर्दै उहाँलाई आफ्नो गीतहरू प्रस्तुत गर्न म अनुरोध गर्दछु।
नमस्ते आदरणीय दर्शकवृन्द, म राजन राई, गायक तथा सङ्गीतकार। यहाँहरूले बिर्सिनु खोज्नु भएको पनि हुनसक्छ, अलिकति अगाडि, धेरै अगाडि, 15-20 वर्ष अगाडिदेखि, 30 वर्ष अगाडिदेखि मेरो सङ्गीत यात्रा सुरु गरेँ हुँ मैले। र बिचमा अलिकति पेसाको हिसाबले, अरू हिसाबले म चाहिँ यो साङ्गीतिक क्षेत्रबाट वरपर भए पनि अब आएर यो सङ्गीतको क्षेत्रमा फेरि जोडिएको छु। र यही सन्दर्भमा आज यो कार्यक्रममा, यो प्लेटफर्ममा यहाँहरू समक्ष दुई चारवटा गीतहरू प्रस्तुत गर्नको लागि आइपुगेको छु। पुराना मेरा गीतहरू जस्तै त्यसलाई माया गरिदिनु भएको जस्तै नै फेरि पनि यो मेरो सेकेन्ड इनिङमा आउने गीतहरूलाई पनि त्यसरी नै माया गरिदिनु होला भन्ने आशा छ। यी कुराहरू भन्दै यहाँहरू समक्ष मेरा गीतहरू साथीभाइहरूको साथमा प्रस्तुत गर्न गइरहेको छु। धन्यवाद।
सिरैमा मेरो सिरैको टोपी काँधै बगलबन्दी, सिरैमा मेरो सिरैको टोपी काँधै बगलबन्दी, जीवन यसै ढल्कनै लाग्यो केही गरौँ सङ्गिनी, जीवन यसै ढल्कनै लाग्यो केही गरौँ सङ्गिनी, सिरैमा मेरो। ठुलालाई मात्र न्याय र निसाफ, सानालाई कानुन, ठुलालाई मात्र न्याय र निसाफ, सानालाई कानुन, गरिब दुखीको पीर र व्यथा सुन्दिने कोही भएन, गरिब दुखीको पीर र व्यथा सुन्दिने कोही भएन, यस्तैमा चाल अझै म रहे सहेर बसिन्न, यस्तैमा चाल अझै म रहे सहेर बसिन्न, सिरैमा मेरो सिरैको टोपी काँधैमा गलबन्दी, जीवन यसै ढल्कनै लाग्यो केही गरौँ सङ्गिनी, सिरैमा मेरो।
मात्र चैन रहेछ यहाँ, गरिबलाई ऐन छैन। धनीलाई मात्र चैन रहेछ यहाँ, गरिबलाई ऐन छैन। कसैलाई बस्न दरबार यहाँ, कसैलाई घर छैन। कसैलाई बस्न दरबार यहाँ, कसैलाई घर छैन। यस्तैमा चाल अझैमा रहे सहेर बसिन्न। यस्तैमा चाल अझैमा रहे सहेर बसिन्न। सिरैमा मेरो सिरैको टोपी, काँधैमा गलबन्दी, जीवन यसै ढल्कनै लाग्यो, केही गरौँ सङ्गिनी। जीवन यसै ढल्कनै लाग्यो, केही गरौँ सङ्गिनी। आहै लौ भन सङ्गिनी, आहै भन सङ्गिनी, आहै लौ भन सङ्गिनी।
आदरणीय दर्शकवृन्द, अब मैले दोस्रो प्रस्तुतिको रूपमा एउटा गीत यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कान थापेर सुनिदेऊ रीतिथिति बिग्रेर गइसक्यो भन्ने गीत। यो गीत चाहिँ पूर्वतिर एउटा पुस्ताले नै सुन्नुभएको छ। म जहाँ जाँदाखेरि पनि धेरै साथीहरूले यो गीत मार्फत मलाई चिन्ने गर्नुहुन्छ। 20 वर्ष 25 वर्ष पछाडि पनि यसले चाहिँ म अत्यन्त एउटा चाहिँ पुरस्कृत भएको जस्तो लाग्छ र मलाई यो गीत चाहिँ सुनाउनको लागि एकदम भित्र हृदयदेखि पनि त्यो जाँगर जस्तो पनि आउँछ भनौँ न। र त्यही हिसाबले चाहिँ यो महत्त्वपूर्ण कार्यक्रममा मैले यो गीतलाई दोस्रो प्रस्तुतिको रूपमा यहाँहरू समक्ष राख्न गइरहेको छु। धन्यवाद।
कान थापेर सुनिदेऊ बहिनी, रीतिथिति बिग्रेर गइसक्यो। मदलु र डम्फु दुवैलाई मकुरीले जालो नै लाइसक्यो। कान थापेर सुनिदेऊ बहिनी, रीतिथिति बिग्रेर गइसक्यो। मदलु र डम्फु दुवैलाई मकुरीले जालो नै लाइसक्यो। मकुरीले जालो नै लाइसक्यो। कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो। मदलु र डम्फु दुवैलाई मकुरीले जालो नै लाइसक्यो। मकुरीले जालो नै लाइसक्यो। चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीको छोरा हुँ भन्छौ चिन्नै सकिँदैन। चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीकी छोरी हुँ भन्छौ चिन्नै सकिँदैन। घरको छानो फाटेर चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ। चौबन्दी र फरिया रुँदैछ। कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो। मदलु र डम्फु दुवैलाई मकुरीले जालो नै लाइसक्यो। मकुरीले जालो नै लाइसक्यो।
हरूले दौरा सुरुवाल बिर्सेका त छैन, नेपालीको छोरा हुँ भन्छौ चिन्नै सकिँदैन। पुर्खाहरूले दौरा सुरुवाल बिर्सेका त छैन, नेपालीको छोरा हुँ भन्छौ चिन्नै सकिँदैन। स्वाङ्न पार त्यो लामो हिप्पीले सुहाउँदो छ नेपाली टोपीले। स्वाङ्न पार त्यो लामो हिप्पीले सुहाउँदो छ नेपाली टोपीले। कन्थ पिर सुनिदेऊ बहिनी रीतिथिति बिग्रेर गइसक्यो। मदलु र डम्फू दुवैलाई माकुरीले जालो नै लाइसक्यो। माकुरीले जालो नै लाइसक्यो। कन्थ पिर सुनिदेऊ हजुर रीतिथिति बिग्रेर गइसक्यो। मदलु र डम्फू दुवैलाई माकुरीले जालो नै लाइसक्यो। माकुरीले जालो नै लाइसक्यो। माकुरीले जालो नै लाइसक्यो।
धन्यवाद। तेस्रो प्रस्तुतिको रूपमा यहाँहरूलाई एउटा पूर्वको एकदमै त्यो गोठालो गर्दाखेरि गाउने गीत यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। टिपिकल पूर्वको भाका हो यो चाहिँ। गोठालो गर्दाखेरि एकदम आनन्दले आफ्नो हिसाबले चाहिँ गाउने गीत यहाँहरूलाई कस्तो लाग्छ यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु।
ए कोसी दोभान ख्याल ख्यालै मालौ गयो जीवन। ए कोसी दोभान ख्याल ख्यालै मालौ गयो जीवन।
ए साइला गाई बस्तु झार है तल साँझ पर्यो है।
निष्ठुरी संसार के भएको मनको बहा बुझ्दैन। निष्ठुरी संसार के भएको मनको बहा बुझ्दैन। नरुनु दिन्छ नहाँस्नु पापी मन कहिले पग्लिन्न। ए गाई बाँध्नु गोठमा छैन नि हाँसो हौ यो दुखी ओठमा। ए गाई बाँध्नु गोठमा छैन नि हाँसो हौ यो दुखी ओठमा।
ए तारी तल झर।
फुलै र फुल्यो मखमली दुःख छ हाँसो कसरी। फुलै र फुल्यो मखमली दुःख छ हाँसो कसरी। फर्काऊ खोलो फर्किन्न मन बुझाउ भन्छु बुझिन्न। फर्काऊ खोलो फर्कन्न मन बुझाउ भन्छु बुझिन्न। ए त्यो बग्ने खोला कहिले बित्ने हौ नि यो दुखी चोला, ए त्यो बग्ने खोला, कहिले बित्ने हौ नि यो दुखी चोला, कहिले बित्ने हौ नि यो दुखी चोला।
दर्शकवृन्द, अब हामी उही वरिष्ठ गायक सङ्गीतकार राजन राईज्यूसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँले पुराना आफ्ना लोक संस्कृति झल्काउने गीतहरू प्रस्तुत गर्नुभयो। यहाँले गाउन थाल्नु भएको कति भयो?
मैले रेकर्ड नै गरेर गाउन थालेको चाहिँ भनौँ न त्यही 25-30 वर्ष हो। अब अनौपचारिक रूपमा अब आफ्नो ढङ्गले गाउने भनेको त अब मैले थाहा पाएदेखि नै।
यहाँले कस्ता कस्ता खालका गीतहरू गाउनुहुन्छ र बिचमा यहाँले छाड्नु पनि भयो, के थियो कारण?
हजुर, खासमा मैले चाहिँ कस्ता गीतहरू गाउँछु भने अलिकति सार्थक खालका गीतहरू, सन्देशमूलक गीतहरू होइन। र एउटा समय थियो चाहिँ त्यतिखेर चाहिँ त्यो एउटा त्यतिखेरको राजनीतिक व्यवस्था विभिन्न अलिक अर्कै थियो भनौँ न, त्यो हिसाबमा चाहिँ अलिकति राजनीतिक चेतनामूलक खालका गीतहरू पनि गाइयो। त्यो त्यतिखेरको चाहिँ जनवादी गीत भनेर भनिन्थ्यो, त्यस्ता गीतहरू पनि गाइयो। र पछिल्लो अवस्थामा आएर चाहिँ भावनाका गीतहरू, सबै खालका गीतहरू मैले गाउँदै आइरहेको छु।
यहाँले बिचमा छाड्नुको कारण चाहिँ?
हजुर, यो चाहिँ अब त्यही हो, कस्तो भने म चाहिँ पेसाले यो चिकित्सा क्षेत्रमा मैले चाहिँ चिकित्सा विज्ञान पढेको, त्यसले गर्दाखेरि चाहिँ म प्रोजेक्टमा लामो अवधिसम्म त्यो आफ्नो सेवाको लागि होइन, त्यो जागिरै भनौँ न, अझ बुझ्ने शब्दमा भन्दाखेरि जागिरको सिलसिलामा चाहिँ म काठमाडौँको अलिकति बाहिरी ठाउँहरूतिर जाँदाखेरि मेरो ग्याप भयो, त्यही।
यहाँले जनवादी गीतहरू पनि गाउनुहुन्छ।
हजुर,
अलिकति अहिलेको समाजमा चाहिँ जनवादी गीतहरूले, गीत सङ्गीतले कस्तो खालको परिवर्तन ल्याएको छ, के भन्नुहुन्छ यस विषयमा?
होइन, त्यसको एउटा महत्त्वपूर्ण पाटो छ होइन। त्यो त्यतिखेरको आवश्यकता पनि थियो, किनभने त्यतिखेर त्यो जति पनि एउटा निरङ्कुशता थियो त्यसको विरुद्धमा चाहिँ बोल्ने त्यस्तो अवस्था चाहिँ थिएन। त्यतिखेर चाहिँ इन्डाइरेक्टली भन्नु पर्थ्यो भनौँ न, गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट, साहित्यको माध्यमबाट। र त्यही क्रममा चाहिँ यो जनवादी गीतहरू हामीले चाहिँ मेचीदेखि महाकालीसम्म घन्काउँदै हिँड्यौँ होइन। त्यसले गर्दा एउटा पुस्ता बन्यो पनि, आन्दोलनमा जोडिए पनि, र अहिलेको प्रजातन्त्र हुँदै अहिलेको गणतन्त्रसम्म चाहिँ आयो होइन। त्यसमा चाहिँ अलिकति केही न केही एकदम सानो 0% चाहिँ हाम्रो पनि योगदान छ भन्ने लाग्छ मलाई।
अहिले कस्तो खालको गीत र सङ्गीतको आवश्यकता ठान्नुहुन्छ?
गीत सङ्गीत भनेको चाहिँ मलाई कस्तो लाग्छ भने त्यो मनमा त्यो सौलको लागि के गीत चाहिँ धेरै किसिमको हुन्छ। अहिले त अब त्यो बिट बजेपछि त्यो शरीरको लागि भन्छ कसैले, अहिले त अझ आँखाको लागि भइसक्यो सङ्गीत होइन। तर मलाई चाहिँ के लाग्छ भने गीत भनेको चाहिँ सौल आत्माको लागि हुनुपर्छ, सुन्दाखेरि आनन्द आओस् होइन, त्यो एउटा चाहिँ ट्रान्समा लैजाने खालको चाहिँ अवस्था होस् न, एउटा फिल गराओस्, त्यो खालको चाहिँ सङ्गीत चाहिँ म सङ्गीत भन्छु, त्यही मनपर्छ मलाई।
राम्रो गीत चाहिँ कस्तोलाई भन्ने, यहाँले के भन्नुहुन्छ यस विषयमा?
त्यही कस्तो भने शब्द गीतको एउटा तिन चारवटा पक्षहरू भनेकै सङ्गीत, शब्द होइन, र चाहिँ गायन, स्वर भनौँ न, यो तिनवटा चिज नै चाहिँ एकदमै आफ्नै ढङ्गले संयोजित र उत्कृष्ट छ भने त्यो गीतलाई चाहिँ अब राम्रो भन्नु पर्यो।
यहाँलाई धन्यवाद।
यहाँ आफ्ना गीतहरू प्रस्तुत गर्ने अवसर दिनुभयो होइन, यो ठुलो प्लेटफर्ममा धेरै धेरै धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकप्रिय पुराना गायक सङ्गीतकार राजन राई। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै हामी सुर साधना कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।